धुपती त खान्छन् नि।
Welcome to my vlog.
Welcome. आज चाहिँ हामी सङ्कटा मन्दिर आइरहेछौँ
Today we are
धुपती चाहिँ भगवान्ले
दर्शन गर्नको लागि।
यो हो सङ्कटा मन्दिर।
भगवान्ले बाँच्न दिने धुपती चाहिँ
होइन, आइरहेछौँ, अब जाने बाँकी नै छ।
अझै जानु बाँकी छ।
गराइसकेको झुट पनि नबोल्नु।
मान्छेले चाहिँ प्रसादी खान्छन् होइन।
अनि के के लगाएको म पनि भनेको पावरवाला चस्मा पनि थियो क्या, पावरवाला चस्मा, अनि त्यसपछि औषधि, अनि त्यो
दबाई किनिसकेको दबाई
दर्ता गरेको दर्ता कागज सबै लग्दैछ। अनि लग्यो, अनि कहाँ लग्यो भनेर भनेको, ए उहाँ खोलामाथि लग्यो रे, खोलाको त्यो माथि लग्यो रे।
लगेर यता माथि बस्यो अनि
अनि त्यसपछि लिने ठाउँ छ कि छैन भनेको छैन, यत्रो बाँदर, यत्रो ठुलो बाँदर थियो अरे क्या। अनि लग्यो भन्दै रुँदै बस्नु भएछ। अनि मैले चाहिँ ल छोडिदिनु, रुनु पर्दैन, त्यहाँनिर जानु, यस्तो यस्तो भयो भन्नु, अर्को दबाई किन्नु भने। अनि त्यसपछि त्यो त्रिपुरेश्वर त्यो नेपाल आँखा अस्पतालमा त बाँदरले दुःख दिँदो रहेछ क्या त्यहाँनिर।
त्रिपुरेश्वरमा त्यहाँ पनि बाँदर आउँदो रहेछ।
अनि मम्मी त फर्स्ट टाइम पढ्नुभयो।
बाँदर छ त्यहाँ,
नेपालको पहिलो सबभन्दा ठुलो बिल्डिङ भनेको यही हो।
त्यसरी झुन्डेको थियो।
ठुलो।
काम गर्नुभन्दा अगाडि एकचोटि
माटो दिनभरि उभिएर दिने म रोएर गएको त्यो दिन
उभिएर त्यो अन्नपूर्णमा सुन पसलमा थियो अरे।
गाह्रो थियो त्यो दिन त।
अनि फेरि अनि औषधि किनेर अनि आउनु भएछ मम्मी। रिपोर्ट त्यो दर्ता कागज चाहिँ बनाइदिएछ फेरि।
त्यो दिन त 400 रुपियाँको सामान
यता यता म
यता मम्मी,
गइहाल्छ। अनि 400को सामान गइगयो, अनि पावरवाला चस्मा 2000को गइगयो। खोलामा पकाइदियो क्या दबाई।
ठिक भयो अहिले?
बेला बेला त्यसो हुन्छ क्या, यही काम छ।
त्यो बसन्तपुर हो है मम्मी।
वाउ।
यहाँ आउनु भएको छैन होइन? पहिला आउनु भएको छ? अहिले आउनु भएको छैन?
यहाँ चाहिँ अब इन्द्र जात्रा सुरु हुन लागेको क्या, त्यही भएर यो झकिझकाउ बनाएको।
जहिले बसन्तपुर त यस्तै हो। म उयो जहिले पनि अफिसबाट आउँछु नि, ब्याङ्क चाहिँ त्यो ब्याङ्क हो क्या। ए, त्यहाँभन्दा उता कटे छैन फेरि।
दिनभरि सुन पसलमा एक दिन त्यो छोइला र चिउरा खान चाहिँ गएँ।
सुन पसलमा क्या सुरुमा काम गर्न आउँदा खाजा
सुन पसलमा
नेवारी
सुन
नेवारी थियो।
सुन पसलमा क्या त्यो फर्स्ट टाइम जब खोज्दाखेरि जबै पाएको थिएन है।
सुन पसल के
अनि त्यसपछि अब त्यो पनि
अड्डै, नेपालमा त अड्डै अड्डा, यहाँ चाहिँ जुसी अड्डा अरे, जुस अड्डा अरे।
अनि त्यसपछि बिरयानी अड्डा, चिया अड्डा कस्तै। अनि त्यसपछि अनि बहिनीको चाहिँ अनि सुन पसलमा छ भने नि हामीले त सुन पसलमा त राम्रै हुन्छ, जाउँ न त ट्राई गर भने एक दिन आएको बहिनी होइन, दिनभरि उभ्याएको उभ्याइ गरेर
यहाँ
8-7 बजीसम्मको बिदा दिँदैन।
8 बजीसम्म बिदा दिएर
कति धेरै झ्याउै झ्याउ पलाएको थियो, सब उखाल्छ।
मलाई कतिखेर निक्लेर फुत्किनु भएको। म पनि यसो पिसाब फेर्नु पऱ्यो जस्तो गरेर भाग्नु नि, दिनभरि बसेछु थुक्क।
होइन, त्यही पनि जान्यौँ नि त।
भयो, त्यही भएर अफिस वर्क is best भनेर अनि म कहीँ ट्राई गर्ने छाडेँ।
आयो।
पसल ससलमा त जत्तिकै भए पुऱ्याइ पो हाल्छ त नि।
यो पनि चाइनाले बनाएको है
अब भैरव मन्दिर कहाँ छ? काल ए उता भैरव।
भैरवमा।
यहाँ त टिकटक बनाउने ठाउँ अरे नि त नि।
के बनाउनु?
टिकटक सबै टिकटक बनाउने मान्छे यहाँ आएर टिकटक बनाउँछ।
ए
यहाँनिर टिकटक बनायो भने चाहिँ फेमस हुन्छ। भाइरल हुन्छ।
ल ल बना बना एउटा टिकटक।
यहाँ टिकटक बनायो भने भाइरल हुन्छ अरे क्या, एउटा बनाइदिनु न त मेरो। त्यस्तो गरेर लाग्छ।
यो चाहिँ चिटी चढा झर्की झकाउ चिटी चटिक्कै बनाएको छ है। यहाँनिर बालेन शाहको सवारी हुँदैछ। यो चाहिँ प्रदर्शनी राखिन्छ यहाँ चाहिँ सामानहरूको। बालेन शाहको महानगरपालिकाको गाडी। रथ हो रथ, के को ठेला नि। इन्द्र जात्रा होइन, कुमारी कुमारी।
कुमारी चाहिँ यहाँ भित्र जानु। अहिले दिँदैन होला। 3 बजी कति जात्रा कुमारी तान्ने हो यो। कुमारीलाई लिएर हिँड्ने हो।
इन्द्र जात्रा भइसक्यो अस्ति नै।
अनि अब किन राखेको?
कुमारीलाई देखाउँछ क्या।
कुमारीलाई त्यहाँभित्र कुमारी
यतै कता हो नि एकचोटि डक्टर स्ट्रेन्ज भन्ने फिल्म चलेको थियो नि।
म जान्दिनँ है।
यो कुमारी देखाउने ठाउँ, कुमारी झ्याल कस्तो खतरा है।
कलरले त कस्तो राम्रो देखेको नि, कालो कलरले।
ल फोटो। घरको थाम चाहिँ यस्तो हुनुपर्छ है। ल आर्किटेक्चरहरूलाई चाहिँ मान्नै पर्छ।
कुमारी निकाल्न लाग्यो।
अहिले निकाल्दैन, यसलाई धिमे भन्छ क्या, धिमे।
सिक्न आएको।
अनि यिनीहरू सिकिसकेको हुन्छ, यिनीहरू हरेक दिन जस्तो निकाले हुन्छ क्या यो चाहिँ।
अघि गरिसकेर आएको।
आउँका होइन, भर्खर आएको।
भर्खर आएको।
यहाँ चाहिँ टोल टोलबाट निकाल्छ क्या। अनि यस्तो बाजाहरू। मम्मीलाई चाहिँ खुब क्युरियोसिटी भइरहेछ। अब एकछिनमा।
धुन बजाउनु मान्छे माथि काल भैरव म उताबाट आउनु नउठिनु फेरि
ओइ,
घोडा फिन्टिङ हुन्छ।
हाम्रो टुर गाइड
त्यही भएर त भनेको मैले त्यहाँबाट आउनु। कत्रो ठुलो घन्टी त्यहाँ चाहिँ ऊ चाहिँ छ कि छैन त्यहाँदेखि बजाउनु
घन्टा पनि सानो।
के त्यो भित्रकोलाई चाहिँ के भन्छ लु भन त?
त्यो भित्रकोलाई त भन्छ नि घन्टा ठ्यान ठ्यान
रवि लामिछाने भन्छ हो।
खोइ त्यो चाहिँ थाहा भएन। त्यो चाहिँ
नेपाली
त्यहाँनिर लक लगाएको रहेछ होइन, बजाउन चाहिँ कहिले बजाउँदो रहेछ?
त्यही त रवि लामिछानेले क्या घन्टी पार्टीको अध्यक्ष नै त्यही हो त नि है।
यहाँ काल भैरवमा पनि मान्छेहरू कति आउँछ होइन पूजा गर्नु।
यो महानगरको गाडीहरू पहिला पनि थियो कि हामीले चाहिँ भर्खर भर्खर देखायो कि पहिला त देखिँदैन थियो त कतै पनि।
पहिला पनि थियो अरे होइन, तर सञ्चालनमा आएको थिएन अरे। अनि यो गाडीको अब जुन पनि इम्प्लोइहरू हुन्छ नि, तिनीहरूलाई यत्तिकै स्यालेरी दिन्थ्यो अरे क्या, काम नै केही हुँदैन थियो अरे, गएर युज गरिबस्थ्यो अरे। अनि यो जब बालेन शाह नियुक्ति हुनुभयो नि त्यसपछि युजमा आएको रहेछ।
त्यही भने त्यो
अनि बल्ल हामीले काम पायौँ, बल्ल हामीले काम गर्न पायौँ भनेर इन्टरभ्यू हेरेको थिएँ मैले।
ए धमा
यो चाहिँ फ्याक्ट हो नि फेरि।
यही होला
काल भैरव जानु पूजा गर्नु। आज मम्मीलाई पूजा गर्न लगाएकोलाई गर्नु,
यो संसारकै सबैभन्दा डेन्जर भगवान
डेन्जर भगवान् काल भैरव,
डेन्जर काली भैरव।
शिवजीको त्यो भैरव अवतार।
अब सबै यहीँ संरक्षित गरिदिने होइन।
पानी नै पानी छिटाएर
यहाँ पुरै हेर सरसफाइ।
हस्तान्तरण गरिदिनु।
मम्मी चाहिँ कता जानुभएको छ? कस्तो भयो त दर्शन?
एकदम रमाइलो भयो। भगवान् चाहिँ मलाई आशीर्वाद दिनुभएको
दसैँ नि आउनु लाग्यो त पुरै झकिझक सक्यो। कति बजे?
दिनु ज्वाइँलाई, घरको जेठो ज्वाइँलाई। पैसा नि आयो, पैसा आयो।
कहाँ हो मिनी मनोकामना? मसँग त 100 रुपियाँ छ। फाइनल्ली बसन्तपुर पनि सक्यो। उयो मन्दिरको नाम के हो? उयो के भवानीको मन्दिर हो? दसैँमा मात्रै खुल्ने मन्दिर हो क्या, दसैँको तलेजो भवानीको मन्दिर। उयो ठुलो तलेजो भवानी यहाँनिर नै होला सायद।
मनोकामना आएको समाधान, मनको कामना।
उयोहरू के अरे राख्छ नि हाम्रो इन्टरनेसनल बाबा जहाँ जाऊ दसैँमा जमारा राख्छन् होइन, जमारा राख्ने घट स्थापना गर्ने भनेर सुरुवात हुन्छ नि, यही मन्दिरबाट हुन्छ क्या।
त्यहाँबाट
ए घर स्थापना।
सुरु भयो घट स्थापना भनेर यहाँ राख्छन्, जमारा राख्छन् अनि उ गर्छन्।
अनि यहाँ गाडी ल्याउन पाउँदैन थियो होइन?
यो समय हुन्छ नि त, कहाँ यहाँ त पाइहाल्छ नि, उ त्यो उयोदेखि भित्र लानु नपाउने हो।
झोला बोकेर सजिलो भएको
सजिलो भएको छ। तर यस्तो झुन्ड्याउने झोला चाहिँ बोक्नु नहुने है बाँदरले।
यो त अलि नराम्रो छ, राम्रोवाला किन्नु पर्छ।
मलाई त जीवनमा।